धन्यवाद सङ्गीताजी। आजको विषय छ नेपालको समावेशिताको बहस र सन्दर्भ लोकसेवा आयोगको विज्ञापन। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ नेपालमा समावेशिताको बहस कहिलेदेखि थाल्ने भएको हो र भर्खरै चाहिँ लोकसेवा आयोगले चाहिँ विज्ञापन गरेको जुन चाहिँ एकदम विवादित रहेको छ त्यसको विषयमा छ। म लोकसेवा यो नेपालमा समावेशिताको बहस बारेमा थोरै कुरा गर्छु। बढी चाहिँ मैले चाहिँ यो लोकसेवा आयोगको विज्ञापनको बारेमा चाहिँ बढी कुरा गर्छु। नेपालमा 10 वर्ष जनयुद्ध, माओवादी जनयुद्ध, मधेस आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन लगायतको आन्दोलनहरूले चाहिँ समावेशिताको बहसलाई चाहिँ एक किसिमले सार्थक तुल्याएको छ र यसलाई चाहिँ संविधानमा पहिलोपल्ट, अन्तरिम संविधानमा चाहिँ पहिलोपल्ट समावेशिताको मुद्दालाई चाहिँ स्वीकार गरिएको छ। र अन्तरिम संविधानमा चाहिँ समानताको हक र सामाजिक न्यायको हकमा चाहिँ विगतको दिनमा राज्यले कसैलाई चाहिँ लिङ्गको आधारमा, कसैलाई क्षेत्रको आधारमा, कसैलाई भाषाको आधारमा, कसैलाई चाहिँ जातको आधारमा जुन विभेद गरिएको थियो, सीमान्तकृतमा पारिएको थियो, ती समुदायहरूको क्षतिपूर्तिको लागि पहिलोचोटि अन्तरिम संविधानमा समावेशीकरण गर्ने चाहिँ नीति चाहिँ अपनाएको थियो। त्यसै अनुरूप चाहिँ 2072 सालको संविधानले पनि त्यो कुराहरू स्वीकार गरियो र त्यो कुराहरू स्वीकार गरिसकेपछि त्यति बेला चाहिँ 2049 सालको चाहिँ निजामती ऐनको दोस्रो संशोधन 2064 गरेर जति पनि निजामती सेवामा पदपूर्तिको लागि जुन के अरे माग हुन्छ, त्यो मागमध्ये चाहिँ 55% खुल्लाबाट र 45% चाहिँ आरक्षणबाट चाहिँ पदपूर्ति गर्ने चाहिँ प्रावधान ल्याइएको थियो। र त्यो 45%लाई 100% मानेर 6वटा क्लस्टर बनाइएको थियो। त्यसमा चाहिँ महिलाको लागि 33%, आदिवासी जनजातिको लागि 27%, मधेसीको लागि 22%, दलितको लागि 9%, अपाङ्गको लागि 5% र पिछडिएको क्षेत्रको लागि 4% भनेर चाहिँ आरक्षणको व्यवस्था गरिएको थियो। र अहिलेसम्म मलाई लाग्छ त्यही कानुन चाहिँ त्यही व्यवस्था चाहिँ कार्यान्वयन भइरहेछ। र 2075 सालमा एउटा ऐन आएको छ, निजामती सेवा ऐन, जुन चाहिँ छलफलमा छ, त्यो अहिले पारित भएको छैन। यसरी हेर्दाखेरि नेपालमा लगभग 10-12 वर्ष चाहिँ भइसक्यो यो समावेशिताको बहस र समावेशिताको अभ्यास पनि भएको। र अहिलेको मुद्दामा चाहिँ म बढी केन्द्रित हुन्छ। अहिले चाहिँ लोकसेवा आयोगको विज्ञापन जेठ 15 गते एउटा विज्ञापन भएको थियो र अहिलेसम्म चाहिँ लोकसेवा आयोगले सबभन्दा बढी पदको लागि चाहिँ विज्ञापन गरेको थियो, जसमा चाहिँ 9161 पदको लागि चाहिँ आरक्षण गरेको थियो। र त्यसमध्ये चाहिँ आरक्षित समूहको 4025 पद हुनुपर्ने, तर लोकसेवा आयोगको विज्ञापनमा चाहिँ के देखियो भने 2262 पद चाहिँ मात्रै आरक्षित समुदायको लागि चाहिँ छुट्याएको थियो, जसले गर्दा चाहिँ आरक्षित समुदाय, सीमान्तकृत समुदायको युवाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ नोटिस गरेर उनीहरू चाहिँ यसको विरुद्ध सडकमा, त्यसपछि के अरे अदालतमा पनि मुद्दा हालेको छ र सडक आन्दोलन पनि हुँदै आएको छ। र यो चाहिँ अहिलेको चाहिँ एउटा जल्दो बल्दो मुद्दा हो। यसमा चाहिँ सबैको आफ्नो आफ्नो तर्क छ। लोकसेवा आयोगको एक किसिमको तर्क छ, त्यस्तै सरकारको अर्को किसिमको तर्क छ भने अदालतको आफ्नै किसिमको तर्क छ भने सीमान्तकृत समुदायको आफ्नै किसिमको तर्क छ। त के हो यो विवाद? म यसको बारेमा चाहिँ केही कुराहरू यहाँ राख्छु। सबभन्दा पहिला चाहिँ अहिले जुन विज्ञापन भएको छ त्यो विज्ञापनमा चाहिँ कसलाई इकाइ मान्ने भन्ने कुरा प्रमुख छ। पालिकालाई इकाइ मान्ने कि प्रदेशलाई इकाइ मान्ने कि देशलाई इकाइ मान्ने, त्यो प्रमुख कुरा छ। र संविधानमा चाहिँ के व्यवस्था छ? अहिलेको संविधानले चाहिँ दुई खालको मात्रै परिकल्पना गरेको छ लोकसेवा आयोगको संरचनामा। एउटा चाहिँ सङ्घीय लोकसेवा आयोगको कल्पना गरेको छ, दोस्रो चाहिँ प्रादेशिक लोकसेवा आयोगको कल्पना गरेको छ। सङ्घीय लोकसेवा आयोग छ अहिले हामीसँग, प्रादेशिक लोकसेवा आयोग चाहिँ बनिसकेको छैन। त्यसको ऐन कानुनहरू चाहिँ अहिले विचाराधीन छ, त्यो पारित भइसकेको छैन। यस्तो छ अहिले अवस्था। तर विज्ञापन चाहिँ कसरी गरियो?
विज्ञापन अहिलेको जुन विज्ञापन गरेको छ त्यो विज्ञापन चाहिँ पालिकालाई युनिट मानेको छ र अञ्चललाई चाहिँ विज्ञापन अञ्चलको आधारमा चाहिँ विज्ञापन गरेको छ। र अहिलेको संविधानले चाहिँ अञ्चल चिनेको छैन, अहिलेको संविधानले चाहिँ अञ्चललाई चाहिँ मानेको छैन, किनभने यो संविधानमा अञ्चलको कुनै व्यवस्था छैन। तर अहिलेको विज्ञापन हेर्दाखेरि के अरे पालिकालाई युनिट मानेर अञ्चलको आधारमा चाहिँ 9वटा ठाउँबाट चाहिँ विज्ञापन गरेको छ। र यो पालिकालाई युनिट मानेर विज्ञापन गर्दाखेरि आरक्षित समुदायको जुन सिटहरू छ त्यो टुक्रिएर गएको छ कि। अब जस्तै 3वटा सिटको लागि यदि विज्ञापन भएको छ भने त्यहाँ 55% गर्दाखेरि 2वटा चाहिँ खुल्लामा जान्छ अनि एउटा चाहिँ आरक्षणमा जान्छ, अनि त्यो 2वटा चाहिँ खुल्लामा जाने, एउटा चाहिँ महिलामा जाने, अरूहरू चाहिँ सबै त्यतिकै जाने भयो। त्यसले गर्दा चाहिँ यो अहिलेको विज्ञापनमा चाहिँ इकाइलाई जहाँ मानेको छ त्यो नै सबभन्दा प्रमुख चाहिँ समस्या देखिएको छ। जबकि अहिलेको लोकसेवा आयोगले चाहिँ के भनेको छ भने कि त केन्द्रबाट चाहिँ पदपूर्ति गर्नुपर्ने कि त प्रदेशबाट। केन्द्रबाट अहिले प्रदेश नबनिसकेको अवस्थामा चाहिँ केन्द्रबाट गर्नुपर्ने हो। र यसअघि जति पनि लोकसेवा आयोगको विज्ञापनहरू हुँदाखेरि अधिकृत स्तरको विज्ञापनहरू चाहिँ केन्द्रबाट हुने गर्थ्यो र त्यसपछि सुबा लेभलको विज्ञापन चाहिँ अञ्चलबाट हुन्थ्यो, खरदार लेभलको चाहिँ जिल्लाबाट हुन्थ्यो। तर अहिले चाहिँ के गरेको छ भने अधिकृत लेभलको विज्ञापन पनि पालिका लेभलबाट गरेको छ। जब विज्ञापन पालिका लेभलबाट गरेको छ भने त्यसको चाहिँ के अरे होइन, जब पदपूर्ति पालिका लेभलबाट गरेको छ भने विज्ञापन किन अञ्चल लेभलबाट गरेको? कि त पालिकै लेभलबाट गर्नुपर्ने, त्यही पालिकाको मान्छेहरू, त्यही वरिपरिको मान्छेहरूले त्यहाँ फर्म भर्नु पर्थ्यो, त्यहीँनिर त्यसको कम्पिटिसन हुन्थ्यो। तर त्यस्तो गरिएको छैन। त्यसले गर्दा के भयो भने आरक्षित समूहको जुन सिटहरू थियो त्यो टुक्रिएर चाहिँ खुल्लामा गएको छ र आरक्षित समुदायहरूको चाहिँ सिट कम भएको छ। यो चाहिँ अहिलेको विवाद हो। अनि त्यसपछि चाहिँ अब यो विवादहरू हुँदाखेरि यहाँ 3-4 किसिमको कुराहरू आउँछ। लोकसेवा आयोगले के भन्छ भने हामी कानुन सम्मत चाहिँ यो अहिलेको विज्ञापन गरेको छ। त कुन कानुन सम्मत गरेको छ? उहाँहरूको भनाइ के छ भने अहिले जुन कर्मचारी समायोजन ऐन 2075 पारित भएको छ भर्खरै, जस अनुरूप कर्मचारीहरूलाई समायोजन गरेको छ, त्यसको चाहिँ धारा 22 मा एउटा पदपूर्ति सम्बन्धी क्लच राखेको छ कि त्यहाँ एउटा चाहिँ बुँदा छ। त्यो धारा 22, सरी 12 होला होइन सर,
याद छैन।
धारा 12, सरी 22 होइन, 12 धाराको 2 नम्बर बुँदामा के लेखेको छ भने यदि प्रदेशकोमा चाहिँ लोकसेवा आयोगको व्यवस्था नहुन्जेलसम्म स्थानीय तहले मन्त्रालय थ्रु यदि उनीहरूले चाहिँ के अरे भ्याकेन्सी विज्ञापनको माग गरियो भने लोकसेवा आयोगले चाहिँ त्यो पदपूर्ति गरिदिन सक्नेछ होइन। उनीहरूले चाहिँ लोकसेवा आयोगले चाहिँ के अरे पदपूर्तिको लागि उनीहरूलाई सहयोग गरिदिनु पर्ने भन्ने प्रावधान छ। र त्यसकै तल चाहिँ के लेखिएको छ भने यसरी पदपूर्ति गर्दाखेरि जुन पद निर्धारणको कुरा छ त्यो चाहिँ प्रचलित ऐन अनुसार हुनेछ। भनेपछि प्रचलित ऐन कुन? प्रचलित ऐन 2049 सालको जुन निजामती ऐनको दोस्रो संशोधन छ त्यो हो अहिलेको प्रचलित ऐन। किनभने 2075 सालको जुन निजामती विधेयक छ त्यो अहिले पारित भइसकेको छैन, छलफलमै छ। त त्यो प्रचलित ऐनले चाहिँ के भन्छ भने जति पनि पदपूर्ति छ त्यसको 55% खुला र 45% आरक्षित भन्छ। भनेपछि अहिले जुन विज्ञापन भएको छ त्यो त त्यो ऐन अनुसार भएको देखिँदैन। कि त पालिकालाई नै उनीहरूले युनिट मान्यो भने त्यो पालिकामै विज्ञापन गराउनु पर्थ्यो, तर उनीहरूले गरायो के? अहिले संविधानमै अञ्चल नभएको त्यो अञ्चललाई बिउताएर त्यहाँबाट चाहिँ विज्ञापन गराएको छ एउटा कुरा। र कि त उनीहरूले चाहिँ त्यो पालिका नगरेर अञ्चल नगरेर उनीहरूले चाहिँ केन्द्रबाट गराउन सक्थ्यो नि त, तर त्यो पनि गराएको छैन। तैपनि लोकसेवा आयोगको दाबी के छ भने हामीले चाहिँ ऐन अनुसार नै गरेको छौँ। त्यसले गर्दा चाहिँ यो संविधान र ऐन अनुसार चाहिँ अहिलेको विज्ञापन देखिँदैन। यदि ऐन अनुसार उनीहरूले गरेको भए कि त केन्द्र अनुसार कि त पालिकालाई चाहिँ युनिट मान्नु पर्थ्यो। अनि अर्को कुरा चाहिँ यो जुन अहिलेको विज्ञापन गरेको छ, यो विज्ञापन गर्नुभन्दा अगाडि चाहिँ मन्त्री परिषदबाट यसलाई पारित गरेको थियो कि त्यसले गर्दा हामीलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ प्री प्लान हो कि जस्तो लाग्छ। किनभने जब छलफलमै 2075 सालको विधेयक, निजामती विधेयक छलफलमा हुँदाखेरि त्यसलाई पारित नगराएर निजामती समायोजन ऐनलाई टेकेर त्यसलाई मन्त्री परिषदबाट पारित गराएर विज्ञापन गर्नुको के उद्देश्य हो? जबकि यहाँ एक दिनमा, हिजो कि अस्ति मैले न्युज पढेको थिएँ, एक दिनमा 3वटा विधेयक चाहिँ पास भएको थियो। भनेपछि त्यो विधेयक पास गर्न चाहिँ किन समस्या पर्यो? त्यसमा किन उनीहरूले पास गर्न त्यसलाई अग्रसरता नलिकन त्यो समायोजन ऐनलाई टेकेर मन्त्री परिषदबाट पारित गर्नुको चाहिँ कतै न कतै चाहिँ यो समावेशीको सिटहरूलाई चाहिँ कम गर्ने चाहिँ नियत हो कि भन्ने पनि देखिन्छ एउटा कुरा। अनि अर्को कुरा, जब यो विज्ञापन भइसक्यो यति धेरै मात्रामा अनि सबैले थाहा पाइसक्यो कि यसमा आरक्षणको सिटहरू काटिएको छ, यस विरुद्ध आन्दोलन हुन थाल्यो, अदालतमा रिट पर्यो। अनि त्यति बेला चाहिँ के अरे यो हाम्रो संसदीय समितिले चाहिँ एउटा निर्णय पनि गरियो उनीहरूले, र त्यो निर्णय पनि लोकसेवा आयोगलाई चाहिँ यो तत्काल यसलाई खारिज गर्नु र पुनः विज्ञापन गर्नु अथवा चाहिँ त्यस्तो भएन भने के अरे उसबाट लिनु, करारबाट लिने भन्ने कुरा त्यो चाहिँ तलको क्लचमा छ, त्यो चाहिँ अन्तिम अवस्थाको कुरा भनेको छ कि। अब त्यति गरिसकेपछि पनि लोकसेवा आयोगले के भन्छ भने यो कुरा चाहिँ हामी मान्दैनौँ। संसदीय समिति भनेको संसद जस्तै हुन्छ कि त्यसको पनि धेरै ठुलो अधिकार हुन्छ। भनेपछि यहाँ संविधानमै भएको कुरा चाहिँ संविधान अनुसार विज्ञापन नगर्नु, संसदीय समितिले गरेको चाहिँ निर्णय चाहिँ लोकसेवाले नमान्नु। अनि यति भइसकेपछि अब अर्को विकल्प के रह्यो त? अर्को विकल्प चाहिँ अदालत नै हो। त्यसपछि चाहिँ अदालतमा रिट पर्यो। यो 15 जेठपछि 2-3 दिनपछि चाहिँ यसको विरुद्धमा रिट पर्यो। अनि रिट परिसकेपछि अदालतमा चाहिँ सुरुमा चाहिँ दरपिठ गरिदियो र के अरे यसमा चाहिँ अरू थप अनुसन्धान गरेर ल्याउनु भन्ने खालको कुराहरू चाहिँ आयो। अनि फेरि अरू प्रेसरहरू भइसकेपछि 4-5 दिन आलटाल गरेपछि अनि यसको रिटको चाहिँ त्यसपछि उनीहरूले रिट चाहिँ लियो। र त्यति बेला चाहिँ मधेसी युवाहरूले, आदिवासी जनजाति, दलित समुदाय सबैले मिलेर चाहिँ रिट दिइसकेपछि अहिलेसम्म अदालतमा मलाई लाग्छ आज पनि सुनवाई थियो, आजसम्म पनि यो रिटमा चाहिँ एकदम आलटाल गरिरहेछ, कहिले डेट सार्ने, कहिले समय नपुग्ने, कहिले के नहुने भनेर चाहिँ अहिलेसम्म पनि यसमा चाहिँ आलटाल गरेको अवस्था छ। यसबाट के देखिन्छ भने यो देशमा कि यो आरक्षण सम्बन्धी जुन अहिलेको विभेद गरेको छ, यसमा चाहिँ तिन चार किसिमको पोलिटिक्स भएको रहेछ कि। र यो पोलिटिक्समा चाहिँ कतै न कतै लोकसेवा आयोग पनि संलग्नता हो कि जस्तो पनि एक किसिमको आभास आउँछ। अर्को चाहिँ सरकारले पनि यसमा चाहिँ कतै न कतै सरकारले पनि यो कुरालाई चाहिँ पहिलादेखि प्री प्लान गरेर निकालेको हो कि जस्तो देखिन्छ। तेस्रो कुरा चाहिँ अदालतको पनि मिलोमतो रहेको जस्तो चाहिँ देखिन्छ कि। अब म चाहिँ यो कुरा यहाँ भन्न चाहिँ कति मिल्छ कि मिल्दैन, किनभने म पनि यो आन्दोलनमा संलग्न भएको हुनाले मैले प्रत्यक्ष पनि यो अनुभवहरू चाहिँ त्यहाँ देखिरहेको हुन्छु। र मलाई जहाँसम्म याद छ, योभन्दा अगाडि नागरिकता सम्बन्धी जब यस्तै विवादहरू हुँदाखेरि एक दिनमा स्टे अर्डर जारी हुन्थ्यो। तर अहिले चाहिँ आम सरोकारको विषय यति धेरै सीमान्तकृत समुदायहरूको के अरे उनीहरूको मुद्दाको विषय हुँदा पनि जुन हिसाबले चाहिँ अदालतले आलटाल गरिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ अब हामी कहाँ जाने? अब हामीसँग एउटा मात्रै विकल्प देखियो, त्यो विकल्प भनेको सडक हो। र मलाई लाग्छ अहिले हामी सीमान्तकृतहरू जुन लोकसेवा आयोगको र यो आरक्षणको जो प्रभावमा परेका छौँ, तिनीहरू चाहिँ सडकमा पनि त्यो रूपले चाहिँ हामी आउन सकेका छैन। त्यसले गर्दा चाहिँ अब यो विषयमा चाहिँ कसरी लाने, के गर्ने भन्ने एउटा टड्कारो कुरा छ। यदि आजको दिनमा नै यसरी यो हिसाबले चाहिँ आरक्षणको जुन मूल मर्म छ त्यसलाई तोडमरोड गरेर समावेशीकरणको जुन सिद्धान्तहरू छ त्यसलाई चाहिँ व्यवस्था गरेर यसरी नै गर्यो भने यो त संविधानको सिधै व्यवस्था हो। भनेपछि भोलिको दिनमा अरू पनि जुन हाम्रो अधिकारहरू, जुन हामीले प्राप्त गरिसकेका अधिकारहरू छ, त्यो पनि खोसिने सम्भावना उत्तिकै छ। नागरिकताको पनि त्यस्तै अवस्था छ, अहिलेसम्म विधेयक पारित भएको छैन। यो एउटा हामीले चाहिँ गर्व गरिरहेको थियो, कमसेकम अरू केही नभए पनि समानुपातिक समावेशिता त छ, अब त्यसको अवस्था पनि यस्तै छ। भनेपछि भोलिको दिनमा चाहिँ अब के हुन्छ त्यो चाहिँ अर्को कुरा हो। र चौथो चाहिँ मैले यसमा अर्को पोलिटिक्सको कुरा के गर्छु भने जहिले पनि यो आरक्षणको कुरा हुँदाखेरि यहाँ चाहिँ एक किसिमको भाष्यहरू निर्माण हुन्छ र त्यो भाष्य के हो भने कि आरक्षणको कारणले गर्दा दक्षता, कर्मचारीहरूमा दक्ष चाहिँ हुँदैन भन्ने खालको कुराहरू आउँछ। म नाम चाहिँ यहाँ लिन चाहदिनँ, तर यही सिलसिलामा, आन्दोलनकै सिलसिलामा दुई चारजना साथीहरू जानुभएको थियो एउटा लिडर कहाँ, अनि उहाँले चाहिँ के भन्नुभयो स्टेटमेन्ट लिएर, उहाँले के भन्नुभयो भने होइन यसपालि चाहिँ दक्षताहरूलाई लिउँ न त, किन तपाईँहरू त्यति विवाद गर्नुहुन्छ? त्यो भनेको के हो? त्यो भनेको आरक्षणबाट आउनेहरू के अदक्ष हुन्छ? के प्यारामिटर छ त्यो नाप्ने? त्यसले गर्दा कतै न कतै त्यो जुन आइडियोलोजीहरू निर्माण गरेको छ आरक्षणको विरुद्धमा, त्यसले पनि कतै न कतै यसमा चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो आरक्षणको कुरा हुँदाखेरि जहिले पनि के कुरा आउँछ भने यो आरक्षणको उपलब्धि चाहिँ आरक्षित समुदायको क्रिमिलियरहरूले लिने गर्छ भन्ने कुरा आउँछ। पक्कै पनि हो, सुरु सुरुमा चाहिँ आरक्षणको उपलब्धि चाहिँ क्रिमिलियरहरूले नै लिन्छ, किनभने जसको पहुँच छ, जोसँग जो शिक्षित छ तिनीहरूले सुरु सुरुमा लिन्छ। यसलाई चाहिँ आरक्षणको उपलब्धि क्रिमिलियरले लिन्छ भनेर आरक्षण हटाउनुको सट्टा यसलाई चाहिँ परिमार्जन गरेर कसरी चाहिँ लक्षित वर्गमा पुगोस् त्यतातिर पनि ध्यान दिनुपर्छ। किनभने यो आरक्षण सँगसँगै शिक्षा र सशक्ति, म 2 मिनटमा सकाउँछु, शिक्षा र सशक्तिकरणमा पनि जोड दिनुपर्छ, पहुँचमा पनि जोड दिनुपर्छ। किनभने अहिले पनि लोकसेवा आयोगको केन्द्रमा मात्रै ऊ छ, त्यसपछि अहिले अञ्चललाई विरुद्ध आएको छ र त्यो अञ्चल अनुसार चाहिँ मधेसी समुदायको, दलितहरूको, महिलाहरूको पहुँच पुग्दैन, किनभने सबै अधिकांश चाहिँ लोकसेवा आयोगको संरचना चाहिँ पहाडमुखी छ अहिलेको अनुसार पनि। अहिले पनि सगरमाथा अञ्चलको मान्छेले चाहिँ लोकसेवा आयोगकोमा फर्म भर्न पर्यो भने उसलाई चाहिँ खोटाङै जानुपर्छ। विराटनगरतिरको मान्छेलाई फर्म भर्नु पर्यो भने उसलाई चाहिँ के अरे धनकुटा नै जानुपर्छ। त्यसले गर्दा चाहिँ त्यो यहाँ धेरै कुराहरू पर्छ कि त्यसले गर्दा आरक्षण मात्रै दिएर हुँदैन, त्यो सँगसँगै चाहिँ सशक्तिकरण, शिक्षा, सूचना र पहुँच पनि पुर्याउन उत्तिकै जरुरी हुन्छ। र चौथो कुरा चाहिँ म के भन्न चाहन्छु, एकदमै मलाई एकदम दुःख लाग्दो कुरा के छ भने जब यो अधिकारको लडाइँ सुरु हुन्छ त्यसमा आरक्षण पनि एउटा हो र केही यस्तो दलहरू छ, त्यो दलहरू संविधानमा भएको आरक्षणको व्यवस्थाको विरुद्ध चाहिँ आन्दोलन गर्न आउँछ कि सडकमा। त्यो हेरेर चाहिँ अचम्म लाग्छ कि हामी कस्तो देशमा छौँ, पाइसकेको अधिकार चाहिँ हाम्रो काटिराखेको छ, त्यसको पक्षमा हामी आन्दोलन गर्दैछौँ अनि ठ्याक्कै त्यसको विरुद्धमा चाहिँ अर्को पक्ष चाहिँ आरक्षण हुनु हुँदैन, यो लोकसेवाको विज्ञापन खारेज गर्नु हुँदैन भन्ने चाहिँ अर्को पक्ष आउँछ कि त्यो एकदम विडम्बना कुरा हो कि। तर त्यो पक्ष आन्दोलनमा आउँदाखेरि त्योभन्दा अगाडि 10 दिनदेखि सीमान्तकृतहरू रोड दिन दैनिक सडकमा जाँदाखेरि यो मूलधारे मिडियामा चाहिँ त्यो समाचार नबन्ने, तर त्यो 10-20 जना युवाहरू आउँदाखेरि त्यो चाहिँ एकदम ठुल्ठुलो समाचारहरू बन्ने कि भनेपछि कतै न कतै मिडिया पनि हाम्रो पक्षमा छैन कि जस्तो लाग्छ। र धेरै मैले लेखहरू पढेँ, विशेष गरेर गोरखापत्रमा त्यो आरक्षणको विरोधमा र यो विज्ञापनको सपोर्टमा चाहिँ लेखहरू आउँदो रहेछ। भनेपछि हामी संविधानलाई मान्ने कि नमान्ने भन्ने कुरा आउँछ कि अहिले हामीले जुन अधिकार मागिरहेको छौँ त्यो संविधानमा लेखेको अधिकार हो कि बाहिरको अधिकार चाहिँ हामीले मागेको होइन कि भएकै अधिकारको चाहिँ अहिले कटौती भएको छ। त्यसले गर्दा आज हामी जतिजना यहाँ भेला भएको छौँ त्यो बारेमा चाहिँ एकचोटि सोचौँ र त्यसको बारेमा चाहिँ हामी छलफल गरौँ। यति हो मेरो भनाइ। Thank you.
हस्, thank you so much Ritaji, हामीलाई एकदमै मजाको ओभरभ्यू दिनुभयो। अलिकति टेक्निकल कुराहरू पनि छ जस्तो लाग्यो, मैले पनि त्यो न्युज पेपरहरू पढ्दा कसरी क्यालकुलेट भएको छ भन्ने अलिकति एकदम टेक्निकल पक्षलाई पनि हाइलाइट गरिदिनु भयो। Thank you. हाम्रो थर्ड स्पिकर आइसक्नु भएको छ, गजेन्द्र।
हजुर नमस्कार, म गजेन्द्र बुढा।
हजुर, welcome गजेन्द्रजी। उहाँको छोटो परिचय दिनुपर्दा गजेन्द्रजी चाहिँ पत्रकार रहनुभएको छ। उहाँसँग 23 इयर्स अफ एक्सपिरियन्स रहेको छ यो क्षेत्रमा र उहाँले नेपाल समाचार पत्र, राजधानी, दैनिकी.com, कारोबार इकोनोमिक डेली लगायत विभिन्न न्युज पेपर एजेन्सीहरूमा काम गर्नुभएको छ र उहाँले Developing Asia Journalism Award, National Journalism Award लगायत विभिन्न अन्य अवार्ड्सहरू पनि प्राप्त गर्नुभएको छ। साथै उहाँले लेख्नुभएको किताबहरूमध्ये आर्थिक उदारीकरणका 20 वर्ष र समकालीन नेपालमा अर्थतन्त्र नामक किताबहरू पनि रहेका छन्। अब यही डिस्कसनलाई अगाडि बढाउनु पर्दा अब हामी यामबहादुर किसानजीकोमा जान्छौँ अनि त्यसपछि हामी तपाईँकोमा आउँछौँ। हस्।
धन्यवाद सञ्चालक मित्र अनि हाम्रो अरू साथीहरू यो विषयमा बोल्न आउनु भएको र मार्टिन चौतारी अनि हाम्रो रुफ भाइ सबैलाई धन्यवाद छ मौका दिनुभयो बोल्ने र उपस्थित सम्पूर्ण महानुभावहरू, विद्वान मित्रहरूमा नमस्कार, अभिवादन। रिताजीले थुप्रै कुराहरू भन्नुभएको छ, उहाँकोमा म नदोहोऱ्याउने कोसिस गर्छु र सिद्धान्तको कुरा पनि यहाँ गर्नु जरुरी भएन होइन, किनभने सोसल इन्क्लुजनको कन्सेप्टहरूले के के भन्छन्, अब त्यो लेन्सबाट हाम्रो संविधान, हाम्रो कानुनलाई हेर्न पनि म गइरहेको छैन, त्यो अलि लामो पनि हुन्छ। र यद्यपि हामीले त्यसरी हेर्न सकेको भए छर्लङ्ग देखिन्थ्यो होइन, चिज के छ भन्ने कुरा देखिन्थ्यो। फेरि पनि अब समय थोरै भएको हुनाले म यो संविधान कानुनतिर अलिक बढी केन्द्रित हुन्छु। यो संविधान आइसकेपछि मैले अलिअलि लेख लेख्दाखेरि यो समानुपातिक समावेशी सिद्धान्त भन्ने जुन शब्द संविधानको ठाउँ ठाउँमा प्रयोग भएको छ होइन, त्यो शब्द भनेको त्यो हाम्रो एउटा उखान छ जसको लाठी उसैको भैँसी जस्तै हुन्छ है यो भनेर चाहिँ मैले त्यो दुई चारवटा लेखमा त्यसरी लेखेको थिएँ। त्यो किन त्यसो भनेको भन्दा त्यो शब्दको परिभाषा संविधानले गरेन होइन, संविधानको पछाडि भागमा परिभाषा भन्ने खण्ड हुन्छ र त्यसले खास गरी नयाँ शब्दहरू जो संविधानले एडप्ट गरेको छ, नयाँ विशेषता सहितको शब्दहरू जो संविधानले एडप्ट गरेको छ त्यसको परिभाषा गर्नुपर्ने हुन्छ। संविधानले परिभाषा नगरिसकेपछि यो शब्दको परिभाषा आफ्नो स्वाद अनुसार भयो कि होइन, किनभने खास गरी जो शासनमा छ होइन अथवा जसले यसलाई परिभाषा गर्ने ठाउँमा छ होइन, त्यो समुदाय, त्यो वर्गले यो शब्दको बुझाइ, त्यो वर्गमा यो शब्दको बुझाइ र परिभाषा आफ्नै प्रकारको भयो होइन। अनि जो यो समानुपातिक समावेशीबाट ल है अब हामी पनि राज्यको मूलधारमा प्रवेश गर्ने भयौँ भन्ने जुन जुन बेनिफिसियरी हो, जुन समुदाय हो, जुन समूह हो, उसले आफ्नै ढङ्गले बुझ्यो। अहिलेको समस्या त्यहाँनिर हो, मुख्य समस्या त्यहाँनिर हो होइन। किनभने जस्तो यो कुरा कहाँनिर देखिन्छ त भन्दाखेरि लोकसेवा आयोगको अडान, राज्य व्यवस्था समितिको अडानले के देखाउँछ भने बुझाइ आफ्नो आफ्नो रहेछ, एउटै बुझाइमा युनिफर्मिटी भएन। किन भएन भने संविधानले बोलेन। अब सर्वोच्च अदालतले कसरी बोल्ला, एउटा परिभाषा संविधानमा भएका शब्दहरूको धारा, उपधारा, खण्ड, उपखण्ड, स्पष्टीकरण, कमा बाई मात्र सबैको परिभाषा गर्ने निकाय जुन सर्वोच्च अदालत हो त्यसले कसरी गर्ला, अब त्यो अहिले केही भन्न मिल्दैन होइन, भन्न सकिँदैन, त्यो जस्तो पनि हुनसक्छ होइन हाम्रो अदालतले। त्यसो भए हुनाले समस्या त्यहाँनिर भयो भन्ने लाग्छ। किनभने जस्तो कानुन जो निजामती सम्बन्धी जुन कानुन बन्यो 2064 सालमा, त्यो कानुन अन्तरिम संविधानको धारा 21लाई टेकेर बन्यो हो, त्यहाँ पनि समानुपातिक समावेशी सिद्धान्त भन्ने शब्द प्रयोग भएको थियो। त्यसपछि नेपालको संविधान आइसकेपछि पनि त्यसको खास गरी धारा 38(4), धारा 40(1), धारा 42(2) होइन लगायत अन्य धाराहरू अथवा उपधाराहरूले पनि त्यही शब्दलाई दोहोऱ्याए। तर अन्तरिम संविधान बन्दाको कन्टेक्स्ट र नेपालको संविधान, त्यो संविधान सभा निर्वाचन भइसकेपछि दुई दुईवटा संविधान सभाको निर्वाचन भइसकेपछि संविधान सभाले बनाउने संविधान बन्ने बेलाको कन्टेक्स्ट नै फरक थियो। अहिले त्यो स्पिरिटको कुरा गर्दाखेरि अहिले राज्य व्यवस्था समितिले त्यो संविधान सभाबाट संविधान बन्ने बेलाको स्पिरिटको कुरा गरिराखेको छ त्यसले होइन। संविधानमा के छ भन्ने कुरा एउटा हो, त्यसको व्याख्या के हुन्छ भन्ने कुरा एउटा, त्यसको बुझाइ के छ भन्ने एउटा कुरा हो। तर त्यो स्पिरिट, त्यो जुन मुभमेन्टबाट, जुन असन्तुष्टिबाट, जुन असन्तुष्टिहरूलाई एड्रेस गर्नको निम्ति अथवा सेटल गर्नको निम्ति संविधान सभा बन्यो, संविधान सभामा बहस भयो, थिमेटिक कमिटीहरू बने, यी थुप्रै कुराहरू आए।
फाइनली एउटा संविधान बन्यो। त्यो कन्टेक्स्ट भनेको अहिलेको लोकसेवा आयोगले जुन ढङ्गले विज्ञापन गर्यो त्यसले त्यसलाई एड्रेस गर्दैन अथवा त्यसलाई त्यसको झल्को, त्यसको रिफ्लेक्सन चाहिँ यो उमा आएन भन्ने कुराको स्पिरिट त्यो उसले बोकिरहेको म देख्छु होइन, त्यो समितिले। भने लोकसेवा आयोगले के कुरा गरिराखेको छ भने अथवा सरकारले जो मन्त्री जो सचिव त्यहाँ गएर डिफेन्स गर्नुहुन्छ उहाँले के कुरा गरिराख्नु भयो भने हामी त कानुन बमोजिम गरिराख्नु भन्नुभयो, उहाँले कानुनमा टेकिराख्नु भएको छ। त्यही भएर यो कानुन र संविधानको बिचको कन्फ्लिक्टको कुराहरू अथवा संविधानको स्पिरिट बमोजिम कानुन छ कि छैन भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अर्को कुरा खास गरी यो समानुपातिक समावेशी भन्ने कतिमा हो भन्ने कुराको कन्फ्युजन है, संविधानले पनि त्यो कन्फ्युजन क्रिएट गर्यो कि है। जस्तो संविधानको मौलिक हकको खण्ड भागमा समानुपातिक समावेशी सिद्धान्त भन्ने शब्द मात्रै राख्यो हो। जस्तो धारा 38(4) के भन्यो भने राज्यको सबै निकायमा महिलाको समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेश हुने हक हुनेछ हो। धारा 40(1) के भन्यो भने राज्यको सबै निकायमा दलित समुदायको समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेश हुने हक हुनेछ। धारा 42(2) बाँकी अरू 17वटा थपेर 17वटा समुदायको समानुपातिक सिद्धान्त बमोजिम समावेश हुनेछ हो। मौलिक त्यति भन्यो। पछाडिका भागहरूले त्यो स्पिरिटलाई फेरि टेकेन है। अब हामीले संविधानकै कुरा गर्दाखेरि पछाडिका भागहरूले के गर्यो भने राष्ट्रिय सब के अरे प्रतिनिधि सभा प्रदेश सभामा के अरे 60% खुल्ला 40% समावेशी भन्यो, कोही बोलेन अथवा त्यतिखेर कन्टेक्स्ट त्यस्तै थियो हो। त्यसपछि मुख्य दुईवटा पद राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुखमा 50-50 भन्यो हो। त्यसपछि महिलाको 33 भन्यो, बेपरवाह भन्यो हो। संविधानका पछाडिका भागहरू पछाडिको धारा उपधाराले बेपरवाह ढङ्गले भने त्यो सबै हामीले स्वीकार गऱ्यौँ होइन, सबै हामीले स्वीकार गऱ्यौँ। तर संविधानको अहिले हाम्रो डिबेट कहाँनिर छ भने संविधानको मौलिक हक खण्ड भागले भनेको कुरालाई र त्यसको स्पिरिटलाई चाहिँ त्यो समितिले बढी पक्रिन खोजेको देखिन्छ। जस्तो हिजो अस्ति पनि त्यहाँ बहस भएको छ, अब 100%लाई समानुपातिकमा जानुपर्छ भन्ने बहस चाहिँ त्यहाँ भएको छ हो, समितिमा त्यस्तो बहस भएको छ। त्यो किन भएको छ त्यस्तो भन्दाखेरि त्यो संविधानको मौलिक हक भागलाई टेकेर भइराखेको छ। तर यदि 100%लाई समानुपातिक ढङ्गले समावेश गर्ने हो भने फेरि संविधानको अन्य धाराहरू पनि परिवर्तन गर्दै यदि युनिफर्मिटी बनाउने त्यसरी जानुपर्ने देखिन्छ होइन। यदि होइन भने निजामतीको कुरा गर्ने हो भने संविधानको मौलिक एकको भागलाई टेकेर पनि जान सकिन्छ होइन, त्यो कुनै बाझिने विषय छैन त्यहाँ होइन। किनभने राज्यको सम्पूर्ण निकायमा सबै निकायमा फलानु फलानु दलितको महिलाको देखि बाँकी 17वटाको हो हुन्छ भनिसकेपछि अब अहिले जो जो पालिकामा एउटा सिट मागेको छ, दुईवटा मागेको छ, पाँचवटा मागेको छ, 10वटा मागेको छ, त्यहाँ त नहुने हो, हो कि होइन? त्यहाँ त नहुने भयो नि त। किनभने त्यहाँ त एउटा भने दुईवटा भने त्यहाँ कहीँ महिला त महिलासम्म पर्ला, त्यो पछि त्यो महिलाको जात समुदाय खुट्याउने सकिएला होइन। तर ठ्याक्कै त्यो मौलिक हक खण्डले जुन स्पिरिट पक्रियो त्यो अनुसार चाहिँ नहुने भयो हो। त्यसो भए हुनाले यदि सयौँ त्यस्ता पालिकाहरूमा त दलित नहुने हो होइन। जस्तो हिसाब किताब के निस्क्यो भने अहिलेको समावेशीकरण अनुसार दलितको लगायतको सबैको त्यो समावेशी हुनको लागि कम्तीमा 28वटा सिट माग्नु पर्यो एउटा पालिका हो। हिसाब किताब त्यस्तो आयो। कम्तीमा 28वटा सिट त्यसले माग्दा त्यतिवटा कर्मचारीको उसले रिक्रुटमेन्ट गर्दा मात्रै बल्ल समावेशी हुने भयो। अब मैले पनि हेरेँ त्यो सबै विज्ञापन, अब अधिकांश ठाउँमा एउटा मागेको छ हो, दुईवटा मागेको छ, तिनवटा मागेको छ, चारवटा मागेको छ। त्यसो भए हुनाले यो कतिलाई समानुपातिक भन्ने हो भन्ने कुरामा न त हिजो बहस भयो न आज बहस भयो क्या। सबैभन्दा ठुलो समस्या त्यहाँनिर, किनभने कानुन अनुसार त उसले गरे ठिकै हो त, रुल अफ गेम कहाँनिर हो भने जुन क्लस्टरिङ गर्यो नि उहाँले भने जस्तै क्लस्टरिङ पनि थप सब क्लस्टरिङ जसरी गर्यो, दुईवटा ठाउँमा सब क्लस्टरिङ गर्यो आयोगले, त्यहाँनिर चाहिँ रुल अफ गेम हो त्यो, त्यहाँ खेल चाहिँ खेलिया है, त्यहाँनिर चाहिँ त्यो ट्रिक चाहिँ लाएकै हो होइन, लाएकै हो त्यहाँनिर चाहिँ। त्यो के हो भने एउटा चाहिँ त्यो हुँदै नभएको अञ्चलको आधारमा त्यो के भन्छ लोकसेवा आयोगको कार्यालय जहाँ जहाँ छ त्यसले जतिवटा जिल्ला पहिला त्यसैको आधारमा त्यहाँ त्यसको बास्केटलाई हेरेर त्यहाँभित्रको बास्केटलाई मात्रै समावेश गर्ने जुन कुरा गर्यो त्यो चाहिँ कानुन बमोजिम होइन होइन, त्यो चाहिँ त्यहाँ खेल खेलिया हो, त्यहाँ ट्रिक लगाइया हो भनेर भन्न सकिन्छ। दोस्रो कुरा एउटै जस्तो सेवामा भनौँ, जस्तो प्रशासन सेवालाई फेरि तिनवटा समूहमा किन विभाजन गर्यो भन्ने कुरा छ। प्रशासन सेवाको अधिकृत, सामान्य प्रशासन अधिकृत, लेखा अधिकृत, आन्तरिक अडिट अधिकृत के होइन परीक्षण अधिकृतलाई एउटै सेवालाई फेरि तिनवटा समूहमा बनाएर फेरि फेरि अर्को जुन क्लस्टरिङ गर्यो त्यसले पनि त्यहाँनिर पनि खेल खेलियो, त्यहाँनिर पनि प्रष्टै ढङ्गले त्यहाँ ट्रिक लगाइयो, बढी बढी बुद्धि लगाइयो भन्ने कुराहरू देखिन्छ। त्योभन्दा बाहेक अहिलेको कानुन त त्यही छ फेरि होइन, 55लाई खुल्ला, 45लाई 100, त्यसपछि 100 गर्ने जुन कानुन छ त्यो कानुन अनुसार स्वाभाविक ढङ्गले समावेशी हुनुपर्ने समूह अथवा जो बेनिफिसियरी भनेर जसलाई हामीले भन्यौँ त्यो समूहको सङ्ख्या थोरै आउने कुरा स्वाभाविक थियो। संविधान बनाउने बेलामा अथवा संविधान बनिसकेपछि कानुन बनाउने बेलामा, जुन कानुन अहिलेसम्म बनिसकेको छैन, कानुन बनाउने बेलामा अब यो संविधानको मौलिक हकको फलानु फलानु धाराले जो राज्यको सम्पूर्ण निकायमा फलानुको सहभागी हुने भन्ने छ त्यो त 45लाई 100 मानेर फेरि गर्दा त हुँदैन, हुनेवाला छैन। त्यसमा त 100%मै जानुपर्छ भन्ने कुराको बहस बौद्धिक क्षेत्रमा पनि भएन, राजनीतिक क्षेत्रमा पनि भएन, कानुनी क्षेत्रमा पनि भएन। त्यो खालको परिभाषा पनि अदालतबाट आएको छैन, अरू परिभाषा गर्ने अरू निकाय छैन। त्यसो भए हुनाले यो समस्यालाई चाहिँ आगामी दिनमा चाहिँ अब हामीले एड्रेस गर्नुपर्ने विषय भनेको समानुपातिक समावेशी भनेको के हो? हो 40लाई मात्रै गर्ने हो, 60लाई खुल्ला गरेर जस्तो निर्वाचन प्रतिनिधि सभादेखि प्रदेश सभाको कुरा छ त्यो हो, अथवा निजामतीमा भने जस्तै 45लाई मात्रै समावेशी मान्ने हो, स्थानीय तहमा भने जस्तै 40लाई समानुपातिक भने हो, अथवा राष्ट्रपति उपराष्ट्रपति स्थानीय तहको प्रमुख प्रमुख जस्तै 50-50 हो समावेशी भनेको, अथवा भारतमा जस्तै 100%लाई मान्ने हो भन्ने कुरामा क्लियर नभएको अवस्था हो होइन। हामी पनि क्लियर छैनौँ। तर भएको छ के भने जस्तो जो जो बेनिफिसियरी समूह हो त्यसले गर्छ के भने 45लाई 100 मानेर अनि त्यसमा समानुपातिक गर्दाखेरि त्यहाँनिर बोल्दैन त्यस, तर सिट थोरै हो भन्छ कि होइन, स्वाभाविक ढङ्गले सिट थोरै हुन्छ। 100% गर्ने भने दलितको 13% आउँछ हो, 45लाई 9 गरेर के अरे 100 गरेर 45लाई 100 मान्ने, त्यसपछि दलितलाई 9 भन्ने भने त्यो 4.5% हो होइन। त्यो 4.5 पनि फेरि कति सिट खुल्छ भन्ने भर पर्छ हो। जस्तो भनौँ, जस्तो अधिकृतमा 30% चाहिँ बढुवा हुन्छ, 100जना माग्यो भने 70% मात्रै खुल्छ हो। अधिकृतमा 70% चाहिँ खुल्ला हुन्छ, 30% बढुवा हुन्छ। त्यो 70लाई 100 मानेर त्यसपछि त्यो 100लाई 45 55 गरेर त्यसपछि 45लाई 100 मानेर त्यसको 9% दलित भनेको 2% हो। त्यो 2% हुँदाखेरि पनि अनि सिट आउने अवस्थामा त 100वटा सिट खुल्नु पर्यो, 50वटा सिट खुल्नु पर्यो, 10वटा सिट खोल्दाखेरि त्यो 2% एउटा पनि पाउँदैन होइन। त्यो अवस्थामा त्यो यति धेरै त्यो गन्जागोल, त्यो कानुनी कुरा, त्यो हिसाब किताबको कुरा, प्रतिशतको कुरा, जुन जोड घटाउको कुराहरू छ त्यो जोड घटाउ चाहिँ क्लियर कट के छ भने अब जस्तो अहिले पनि जो बहस चलिरहेको छ अब त्यो 100%लाई मानेर जानुपर्छ भन्यो, अथवा यो समानुपाती भन्ने शब्द हटाऊँ होइन। त्यो सबैभन्दा गजब कुरा चाहिँ त्यो हो कि जस्तो मैले एक ठाउँ क्वेसन गरेको के थियो भने यो समानुपाती भन्ने कहाँबाट आयो होइन? इन्डियामा भएको आरक्षण व्यवस्थाको अथवा एफर्मेटिभ एक्सनको व्यवस्थाको विरोध गर्ने नाउँमा समानुपातिक शब्द बडो गजबले राख्यौँ होइन, राखियो। हामीले त शब्दले त के भन्छ भने सबैलाई बराबरी बाँडेर दिएको छौँ हामी त, त्यो कसैलाई घटीबटी छैन, जसले जति खान सक्छ त्यो एकदम अंशभण्डाको सिद्धान्त हो यो, हामीले चाहिँ बराबर डिस्ट्रिब्युट गरेको छौँ भन्छ शब्दले। व्यवहारमा त एक सिट पनि पर्दैन त होइन, त्यो खाली खाली हुन्छ फेरि एक दुईवटा समुदाय बाहेक बाँकी सबै समुदायको रिप्रेजेन्टेसनै हुँदैन व्यवहारमा हिसाब किताब गरेर ठाउँमा पुग्ने बेला। त्यसो भए हुनाले दुईवटा बाटो छ, एउटा बाटो यो समानुपातिक भन्ने शब्द हटाउने होइन, त्यो भनेपछि अब के गर्ने त भन्दाखेरि आरक्षण गर्ने होइन। आरक्षण गर्ने यदि राज्यले सबैलाई समान ढङ्गले बराबर हिस्सा अंशभण्डा गर्ने त्यो क्षमता राख्दैन, त्यो हैसियत राख्दैन, हिम्मत राख्दैन भने आरक्षण गरौँ। आरक्षणमा कसलाई दिने हो? राज्यले 17वटा समूहलाई जो धारा 18 को 3 मा भने जस्तो 22वटै समुदायलाई दिन सक्दैन भने एउटालाई दिउँ, त्यो मुस्लिमलाई दिने हो कि दलितलाई दिने हो कि अथवा दलितको पनि मधेसी दलितलाई दिने हो कि त्यहाँभित्र पनि मधेसी दलित पनि महिलालाई मात्रै दिने हो कि कसलाई दिन सक्ने हो? आरक्षण भनौँ त्यो एउटालाई दिउँ, दुईटालाई दिउँ, तिनटालाई दिउँ, त्यो राज्यले त्यसो गरोस् कि मेरो क्षमता यति हो यतिलाई दिन्छु भन्नु पऱ्यो। होइन अब हामी बराबरी दिने हो सबै, हामी कोही घटीबटी होइन है भन्ने हो भने यो समानुपातिक भने के हो त्यसको ठिक ढङ्गमा व्याख्या हुनु पऱ्यो, त्यो अनुसार सबै ठाउँमा 100%मा हुनु पऱ्यो। त्यो त्यहाँनिर चाहिँ समस्या छ। र अर्को खास गरी अब यो अहिले यति नै पछि छलफल आउँछ।
हस्, हुन्छ, thank you यामबहादुरजी। Again I guess एकदमै इन्ट्रेस्टिङ पर्सपेक्टिभ थियो होइन, इन्स्टिट्युसनल लेभलबाटै रुल अफ the game नै कस्तो छ भन्ने तरिकाबाट एकदमै राम्रो एनालिसिस लाग्यो मलाई। Thank you for that. अब हामी गजेन्द्र बुढाथोकीजीकोमा जान्छौँ। प्रेजेन्टेसन, उहाँको प्रेजेन्टेसन छ, सो त्यो हामी सेटअप गरिहाल्छौँ।
हाम्रो तथ्याङ्कीय कुराहरू भएकोले गर्दाखेरि उहाँ सैद्धान्तिक कुरा उहाँ सर म्यामले गरिहाल्नुभयो। म उहाँले भन्न छुटाउनु भएको कुरा चाहिँ मेरो अर्को पाटो पनि छ, मलाई देख्दाखेरि अनुभव पनि गर्नुभयो होला। म चाहिँ डिसेबिलिटी इस्युजमा एडभोकेसीको पनि काम गर्छु। डाक्टर बाबुराम भट्टराईको समयमा एउटा नेपाल सरकारले चाहिँ राष्ट्रिय स्तरको अपाङ्गता मामिला सम्बन्धी उच्च स्तरीय संयन्त्र बनाएको थियो, जसको चेयरिङ प्रधानमन्त्री आफैले गर्नुहुन्थ्यो। त्यो एडभाइजरी कमिटीमा म रहेँ। दुईवटा सरकारको पालामा डाक्टर बाबुराम भट्टराई र सुशील कोइरालाको सरकारको पालामा नेपाल सरकारको सल्लाहकार थिएँ अपाङ्गता मामिलामा।
एसबिएम मोडमा हो,
र अहिले पनि त्यो चाहिँ शेरबहादुर देउवाले त्यो संयन्त्र खारेज गरेको औपचारिक रूपमा गर्नु भएन, तर अहिले विद्यमान हामीले तर्जुमा गरेको अपाङ्गता अधिकार ऐन सम्बन्धी ऐनले चाहिँ फेरि त्यो संयन्त्रको परिकल्पना गरेकोले म अझै पनि नेपाल सरकारको चाहिँ सल्लाहकारमा कायमै छु भन्छु, किनभने हामीलाई डेट तोकेर त्यसमा चाहिँ सल्लाहकार भनिएको थिएन। तर औपचारिक रूपमा चाहिँ म डिसेबिलिटी मामलामा पनि आफूलाई एडभोकेटको रूपमा एडभोकेसी गर्छु भनेर भन्ने गरिरहेको छु।
बज्छ नि, बज्छ
र आजको मेरो विषय चाहिँ म सैद्धान्तिक विषयहरूमा भन्दा सर म्यामहरूले उहाँ भनिहाल्नु, उहाँहरूले यति राम्रो अध्ययन गर्नुभएको छ।
ठिक छ, ठिक छ, यहाँ आएको छैन
मेरो विषय अध्ययनको विषय त्यो पनि अलिकता होइन, मेरो चाहिँ खास गरी डिसेबिलिटीको इस्युमा भएकोले अलिकता त्यसलाई जोडेर म आफ्नो कुराहरू राख्ने प्रयास गर्छु।
हजुरको माइक्रोफोन
के भयो फेरि माउसै देखाउनु, माउसै रहनु भएन एकछिन।
माउस भएन
माउस एउटा छ एक्स्ट्रा यहाँ छ माउस छ, मेरो
एक्स्ट्रा त दाइ, माउस छ एक्स्ट्रा,
माउस त छैन।
हात चिप्लो भएर
एन्टर गर्दा हुने।
होइन, यसलाई यो नेक्स्ट स्लाइड त्यसरी आयो कि ऊ भएर आउनुपर्ने, स्लाइड सो स्लाइड सो भएरै आउनुपर्ने, योलाई क्रस गरिदिनु न फेरि।
तपाईँलाई के चाहियो?
यो किन रन
स्लाइड सो, फुल स्लाइड सो गर्ने यो यस्तै आउँछ।
यस्तै हो।
अब यो यहाँ हेर्दा हुन्छ।
वान
अहिले यति यतिकै आउँछ, तपाईँले यो आउँछ, नेक्स्ट चाहिँ यो भयो।
हजुर ए ए ए हजुर। मेरो विषय चाहिँ अलिकता समय तोकिएको भन्दा अलिकता पुग्ने नै हिसाबले बनाएको छु जस्तो लाग्छ। मेरो चाहिँ रोजगारीमा यो चाहिँ अब उहाँले आरक्षणको विषय गर्नुभयो, आरक्षणको विषयलाई दुईवटा एङ्गलबाट म अहिले बहसमा जाउँला। मैले चाहिँ खास गरी रोजगारीमा डिसेबिलिटी भएका मान्छेहरूको पहुँचको अवस्था के छ भन्ने विषयलाई मैले लोकसेवा आयोगको विगत 5 वर्षको प्रतिवेदनलाई लिएर एउटा डाटा एनालिसिस गरेको छु। म यो सानो आफ्नो प्रस्तुति यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। सरले अघि पनि भन्नुभयो नेपालको संविधानमा चाहिँ कहाँ कहाँ के के छ भन्ने कुरा हो। डिसेबिलिटीको विषयलाई चाहिँ नेपालको संविधानको चाहिँ सामाजिक सुरक्षाको हक अन्तर्गत लगेर जोडेको छ। अरू अन्ततिर चाहिँ सबैको छुट्टा छुट्टै स्पिरिट अफ राइटको रूपमा जस्तो गरिरहेको छ। अपाङ्गता भएका मान्छेलाई चाहिँ यिनीहरूलाई पनि हामीले दिनुपर्छ, दान दिनुपर्छ भन्ने जस्तो गरेर लगेर एउटा बुँदामा लगेर संविधानमा लगेर खाँदैछ। यस विषयमा चाहिँ हामीले धेरै ठाउँमा लडाइँ लड्यौँ। अब यो विषयलाई आजको विषय पनि भएन, तर योभन्दा अलिकता हेर्दाखेरि अब 2063को अन्तरिम संविधान अलिकता थोरै प्रगतिशील थियो। हाम्रो चाहिँ के छ भने यो मूलभूत रूपमा रोजगारीको अथवा कुनै पनि नीतिगत लेभलमा चाहिँ डिसेबिलिटी भएका मान्छेहरूको प्रवेशलाई चाहिँ र पहुँचलाई पनि अनएक्सेसिबल बनाएको छ, एकदमै कठिन बनाइएको छ।
यहाँ सरले अघि भन्नुभएकोबाट म एड गरेर लैजान्छु। के भयो भने हामी कहाँ चाहिँ योभन्दा अगाडि निर्वाचन ऐन आउँदाखेरि चाहिँ अपाङ्गता भएका मान्छेहरूलाई 2% चाहिँ अनिवार्य रूपमा प्रतिनिधित्व गराउनु पर्ने भन्ने व्यवस्था थियो त्यहाँ निर्वाचन निर्देशिकामा। पछि आएर चुनाव हुने बेलामा स्थानीय निर्वाचनको बेलामा निर्वाचन निर्देशिकामा रातारात त्यो संशोधन गरेर त्यो बाहिर कतै नोटिस ल्याइएन र अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको व्यवस्था नै हटाइयो। त्यस्तोसम्म चोर काम गरिन्छ यो देशमा, चोर कामै हो त्यो नि। निर्वाचन ऐनमा आएको भएको व्यवस्थालाई रातारात एउटा निर्देशिकामा गरेर अपाङ्गता भएका व्यक्तिको क्लस्टरै हटाइयो, त्यहाँ व्यवस्था नै हटाइयो। त्यहाँ जम्मा 2%लाई अनिवार्य आफ्नो कुल उम्मेदवारको 2% चाहिँ हुनुपर्छ भन्ने व्यवस्थालाई हटाइयो र अन्तिममा के भनियो भनेदेखि होइन उहाँहरूले त्यो आफ्नो नाम समावेशी सरले भन्नुहुन्छ समावेशी सहभागिताको प्रतिनिधित्व गराउँदाखेरि यो उहाँलाई सहभागिता गराइहालिन्छ, त्यो व्यवस्था छ भनेर निर्वाचन आयुक्तले हामी डेलिगेसन जाँदाखेरि त्यस्तोसम्म चोर भाषा कुरा गर्नु। तपाईँ मैले उहाँले भने तपाईँ चोर भएको कुरा नगर्नुहोस्, तपाईँले किन हटाउनु भयो, मुद्दा हाल्छु भन्दाखेरि उहाँले अब त्यो पछि नीतिगत रूपमा मुद्दा हाल्दा अलिकता सर्वोच्चले पेन्डिङमा राखिदियो, त्यसमा जान सकिएन। यस्तो खाले हामी कहाँ नीतिगत झेली गरिन्छ। डिसेबिलिटी भएका मान्छेहरूको राज्यमा कुनै पनि क्षेत्रमा नीतिगत पहुँचको विषयमा अधुरो छन्, अपुरो छन् र विभेदकारी छन्। म प्रष्टै भन्छु त्यो कुरा चाहिँ। अब यसको अनि अर्को कुरो चाहिँ हामी कहाँ अब अर्को पहुँचमा मैले को कुरा गर्ने हो भनेदेखि चाहिँ हामी कहाँ अनि के देखिन्छ भने सबभन्दा अब म मानिलिउँ नेपाल सरकारको म के अरे चुनाव लडेर म सांसद बन्छु भनेर मैले चाहेँ भने मलाई पूर्वाधारले रोक्छ के। संसद भवन मलाई पटक पटक संसद भवनमा मेरो केही साथीहरू जानुभयो, योभन्दा अगाडि के अरे हाम्रो एकजना गुरुङजी सांसद हुनु, उहाँलाई चामलको बोरा बोके जस्तो झुन्ड्याएर लानु पर्थ्यो संसद भवनमा। अपाङ्गता भएका मान्छेहरूको लागि पूर्वाधारै नेपालमा छैन कि। अनि सिस्टम
यहीँ त थिएन, यहीँ त थिएन, यहीँ त तपाईँको एकजना
यहाँ उता छ, अगाडि छ, कम्तीमा त्यति चाहिँ होइन। हामी कहाँ सोच्दै छैन। अपाङ्गता भएका मान्छेहरू पनि यो देशको नागरिक हुन्, कुल जनसङ्ख्या हुन्। पाकिस्तानको विषयलाई म कुरा पछि गरौँला। कुल जनसङ्ख्याको झन्डै 30-35 लाख मान्छेहरू यो छन्, यिनीहरूको लागि पनि सोच्नुपर्छ भनेर कहिले पनि पूर्वाधार र प्रणाली सोच त्यो अनुकूल बनाउँदै बनाइएन कि। अनि सबभन्दा मैले देखेको समस्या डिसेबिलिटीको सम्बन्धमा एडभोकेसीमा मलाई लागेको 10 वर्षमा देखेको चाहिँ भनेको हाई लेभलमा होस्, चाहे विश्वविद्यालय लेभलमा होस्, कलेज लेभलमा होस्, सबै तहमा चाहिँ अपाङ्गता भएको मान्छेहरूलाई हेर्ने सोचै खराब छ, सोचै खतम छ, सकारात्मक छैन कि। सबैमा चाहिँ यिनीहरूले काम गर्न सक्दैनन्। सबै प्रायः अधिकांशमा चाहिँ के छ भने अपाङ्गता भएका मान्छेले काम गर्न सक्छन् भन्ने कुरा मान्यता नै छैन उनीहरूको। दया अनि भयो भने पनि के मलाई तपाईँहरूले देख्दाखेरि पनि कहिले सुरुमा यसो देख्दाखेरि के भन्नु, तपाईँहरूको दिमागमा आएको माइन्ड नगर्नु होला। तपाईँहरूको त्यो 60%को दिमागमा चाहिँ ए यो डिसेबिलिटी भएको मान्छेलाई यस्तो यस्तो मायाको दृष्टि, दयाको दृष्टिले हेर्नुभयो होला क्या। डिसेबिलिटी भएको मान्छे सबै दयाको दृष्टिको पात्र मात्रै होइन के, तर सबैको अधिकांशको दृष्टिकोण चाहिँ के छ, दयाको दृष्टिकोणले हेर्ने मात्रै छ क्या त्यो।
आम रूपमा त्यस्तो देखिन्छ, आम रूपमा त्यस्तो देखिन्छ तर तपाईँलाई त्यो
हजुर, धेरै धेरै म्याक्सिमम नै त्यो देखिन्छ। भर्खर भर्खर अहिले युवा पुस्तामा चाहिँ अलिकति सोचाइ चेन्ज आउँदै गएको छ। मलाई ट्विटरमा यति धेरै सामाजिक सञ्जालमा मेरो 6-7वटै म एकाउन्ट्सहरूमा म छु, मेरो ट्विटर, फेसबुक, इन्स्टा सबैतिर म सक्रिय छु। तर मलाई ट्विटरमा चाहिँ म भिडिरहेको हुन्छु क्या, भिडिरहेको हुन्छु, त्यो भिडेकै हो। मैले किनभने मैले किन भिड्छु भने कम्तीमा त्यो ट्विटर चलाउने त 72% त युवा छन्, 25 देखि 30 वर्षको युवा छन्। ती युवाहरूलाई त पनि सकारात्मक सोच बनाउन सकेँ भने कम्तीमा उनीहरूले दिने म्यासेज त सही जान्छ भनेर डेली हरेक दिन एकचोटि म भिडेको हुन्छु अपाङ्गताको इस्युमा होइन। त्यो मानसिकता के भनेदेखि हामी कहाँ चाहिँ सामाजिक रूपमा नै हाम्रो सोचाइ अझै पनि इन्क्लुजिभ छैन। तपाईँले कति धेरै ठुल्ठुला समावेशीका भाषण म गर्न जान्दिनँ। हेर्नुहोस्, समावेशी समाज भनेको तपाईँले मधेसीलाई ल्याएर, दलितलाई ल्याएर, जनजातिलाई ल्याएर मात्रै समावेशी समाज बन्दैन। हेर्नुहोस्, समावेशी समाज बनाउने भने अपाङ्गता भएका व्यक्तिलाई तपाईँले कति पर्सेन्टलाई तपाईँले सहभागी गराउनुहुन्छ भनेर चाहिँ तपाईँले बोल्नु भएको छ आज कतिवटा मञ्चमा, कतिवटा लेख लेख्नुभयो तपाईँले? म तपाईँहरूमाथि प्रश्न राख्छु, कतिवटा लेख लेख्नु हो मलाई देखाउनुहोस् आज। होइन, ठुला कुरा गरेर हुँदैन। डिसेबिलिटी भएको मान्छे पहाडको मात्रै हुँदैन, क्षेत्री बाहुन मात्रै हुँदैन, तराईबाट कुल जनसङ्ख्याको 31% अपाङ्गता भएको 31% मान्छेहरू तराईबाट छन्। उनीहरू चाहिँ अपाङ्ग होइनन्? उनीहरूको बारेमा लेख्नु पर्दैन, बोल्नु पर्दैन? ठुला कुरा गरेर मात्रै हुन्छ।
अपाङ्गता भएका मान्छेलाई तपाईँले बोल्न सहभागिता गराउन राज्य व्यवस्थामा शासनमा ल्याउनलाई कतिवटा लेख्नुभयो, कति कति ठाउँ बोल्नुभयो? मेरो मूल प्रश्न त्यहाँनिर छ। हेर्नुहोस्, अब सबभन्दा मेरो आपत्ति जहिले पनि हामी डिसेबिलिटी सेक्टरमा लाग्ने मान्छेले यो तथ्याङ्कमा भएको झेलमा गर्ने गर्दछौँ। अब वर्ल्ड डिसेबिलिटी रिपोर्ट भन्ने बनायो, नेपालको च्याप्टर मैले लेखेँ त्यसमा। वर्ल्ड डिसेबिलिटी रिपोर्ट कसले बनायो? वर्ल्ड ब्याङ्कले बनायो र त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले बनायो, WHOले बनायो, विश्वभरिको अध्ययनलाई बेस बनाएर बनायो। त्यसले के भन्छ भने नेपाल जस्तो डेभलपिङ कन्ट्रिजमा 15% कुल जनसङ्ख्याको 15% डिसेबिलिटी भएको नागरिक छ भन्छ। उनीहरूले इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू दिएको छ। अनि नेपाल सरकारले कम जनसङ्ख्या देखाएपछि दायित्व कम हुन्छ भनेर 2% देखाउने, तथ्याङ्कमा यसरी झेल गर्न पाइन्छ? अहिले सरकारकै तथ्याङ्कलाई 2%लाई मान्दाखेरि पनि झन्डै 6 लाख जुन जनसङ्ख्या, 6,35,000 जनसङ्ख्या डिसेबिलिटी भएको देखिन्छ। त्यसमध्ये एउटा 2 लाख जनसङ्ख्यालाई जम्मा जम्मी परिचय पत्र दिएको छ। त्यसमध्ये एउटा 1,22,000 जनालाई मात्रै सरकारले भत्ता दिएछ। तथ्याङ्कमा झेल गर्ने यो चोरकामको विरुद्धमा कसले बोल्यो? समावेशी समाज भनेको त्यही हो। त्यो जनसङ्ख्या 35 लाख जनसङ्ख्याको बारेमा कसले बोल्यो? ठुला कुरा गरेर मात्रै हुँदैन। अब यो जनसङ्ख्यालाई मैले स्प्लिट अप गरेर हेरेको छु। यो चाहिँ यो मेरो आफ्नै रिपोर्टबाट मैले उ गरेको हो। यहाँ कुल जनसङ्ख्याको 1.9%लाई यो ऊ छ। यसमध्ये महिलाहरूको सङ्ख्या र पुरुषको सङ्ख्यालाई मैले स्प्लिट अप गरेको थिएँ। यो कति आवश्यक छ। अब त्यसलाई तपाईँलाई म अर्को तथ्याङ्क यसबाट देखाउँछु, त्यसलाई पनि बेस मानौँ ल। सरकारले निकालेको तथ्याङ्कलाई पनि बेस मान्दाखेरि कुल अपाङ्गता भएको मान्छेलाई उहाँले भन्नुभयो जस्तो 2%लाई पनि 100% मानेर क्यालकुलेसन गर्दाखेरि 33.5% मान्छेहरू म जस्तो शारीरिक रूपमा भौतिक अपाङ्ग छन्। 35%, 33% मान्छेहरू। दृष्टिविहीन मान्छेहरू झन्डै 21% दृष्टिविहीन छन्। नसुन्ने बहिरापन भएकाहरू झन्डै चाहिँ 16.3% छन्। त्यसपछि बोलाइ सम्बन्धी अपाङ्गता भएका मान्छेहरू 11% छन्। यो जनसङ्ख्याको यत्रो ठुलो अनुपात देशभरिको कुल जनसङ्ख्याको 33% भनेको झन्डै 2 लाख 2.5 लाख मान्छेहरू अपाङ्गता भएका मान्छेहरू, शारीरिक भौतिक अवस्थाको मान्छेहरू भौतिक रूपमा चाहिँ शारीरिक अपाङ्गता छन्, जसलाई सरकारले अहिलेसम्म भौतिक पूर्वाधार त के पहुँचको सुविधा दिँदैन। कलेजमा पढ्ने ठाउँ छैन। हेर्नुहोस् कसले बोलिदियो, स्कुलमा पढ्ने ठाउँ छैन। म तपाईँलाई इलामको एउटा भाइको उदाहरण दिन्छु। 3 वर्ष अगाडि उसले एसएलसी पास गर्यो, म जस्तै के अरे व्हिलचेयर युजरले। उसको लागि मैले 20वटा कलेज काठमाडौँको लिएर हिँड्दाखेरि कुनै कलेजमा एक्सेसिबिलिटी थिएन। कसले बोलिदियो उनीहरूको बारेमा? सो पहुँच भनेको त्यही हो, समावेशिता भनेको त्यही हो। पढ्ने हाम्रो अधिकार कसले कहाँ छ खोइ? म त्रिभुवन युनिभर्सिटीमा अहिले पिएचडी गर्न चाहन्छु भनेर मैले त्रिभुवन युनिभर्सिटीमा 3चोटि दिएँ, मलाई भौतिक पूर्वाधार बना भनेर मैले 3चोटि एप्लाई गर्दाखेरि त्रिभुवन युनिभर्सिटीले हामी तपाईँ एकजनाको लागि पूर्वाधार बनाउन सक्दैनौँ भने के त्यही मेरो अधिकार त्यही हो? त्यहाँ गएर मेरो अड्केन। यो कुरोलाई समावेशिताको कुरा गर्दा तपाईँ किन बिर्सिनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई? अब लोकसेवा आयोगको कुरा गरौँ। तपाईँले हामीलाई दिनुभएको, मलाई दिनुभएको एजेन्डाको विषयमा लोकसेवा आयोगको समावेशी नीति 2066 अनुसार कुल उहाँले 100लाई चाहिँ 60 गर्दा 45 गर्दाखेरि त्यसको 5% अपाङ्गता भएका व्यक्तिहरू समावेशी हुने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले अप्लाई गर्न पाउने भन्ने व्यवस्था थियो। अहिले निजामती हेर्नुहोस्, झेल कसरी गरिएको छ, यसो बारेमा को बोल्यो? अहिले निजामती कर्मचारी विधेयकमा त्यसलाई घटाएर 3%मा झारेको छ। यसो गर्न पाइन्छ? यो चोर काम गर्न पाइन्छ? कुल जनसङ्ख्याको 10% भएको जनसङ्ख्यामा भएको को हाम्रो क्लस्टर अपाङ्गता भएको व्यक्तिको क्लस्टर किन 3%मा झारियो? यस्तो चोर काम गर्दा कसले बोल्यो, कसले लेखो? ठुला कुरा गरेर मात्रै हुन्छ। अब म लोकसेवा आयोगकै तथ्याङ्कबाट जान्छु। 2075 सालको अन्त्यसम्ममा कुल निजामती सेवाको दरबन्दी 1,27,418 जना थियो। त्यसमध्ये अहिले कुल जनशक्ति कार्यरत जनशक्ति 89,038 जना छ। त्यो मध्ये महिला, तपाईँहरूलाई काम लाग्छ यो तथ्याङ्क राख्नु होला, महिला जम्मा जम्मी 23%, 23.72 भने त्यही जम्मा 24% मात्रै महिला अहिले कार्यरत छन्। पुरुषहरू 76% छन्। अहिले जम्मा समावेशी सिद्धान्त लागू भइसके पछाडि अपाङ्गता भएका कर्मचारीहरू र त्यसमा विगतमा काम गरिरहेका कर्मचारीहरूलाई जोड्दाखेरि करिबन 1%, जम्मा 893 जना मात्रै अपाङ्गता भएका कर्मचारीहरू छन्। जम्मा 1% मात्रै अपाङ्गता भएका कर्मचारी छन्। के अपाङ्गता भएका व्यक्तिले निजामती सेवामा काम गर्न नपाउने हो? यो कुरो तपाईँहरूले नोटिस गर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्।
अपाङ्ग के अरे समावेशिता भनेको महिला पुरुष यताउति मात्रै होइन, अपाङ्गता भएका व्यक्तिको बारेमा बोल्नुहोस् तपाईँहरूको हिम्मत छ भने। अब यहाँ अर्को तथ्याङ्क म तपाईँहरूलाई पेस गर्छु। अपाङ्ग यो तपाईँहरूलाई सबैलाई काम लाग्न सक्छ, म्यामले पेस गर्नुभयो माफ पाऊँ, मैले लिएर आएँ। 2067-68देखि समावेशिता सम्बन्धी विज्ञापन गरेर माग्न थालियो। अहिलेसम्म त्यतिखेरसम्म खुल्लाबाट जम्मा 24,219 जना कर्मचारी माग गरियो र समावेशीबाट 16,939 जना माग गरियो। अब यसलाई त्यो समावेशीबाट स्प्लिट अप गरेर हेर्दाखेरि महिलाको सहभागिता भयो झन्डै 34%, 33.81% महिलाहरू त्यहाँ सहभागी भए समावेशी क्लस्टरबाट। टोटलमा त मैले अघि भनिसकेँ टोटलमा कति छ भन्ने कुरा। मधेसीहरूबाट आदिवासी जनजातिबाट 23.79 भने 24% जति सहभागी हुन पाए। मधेसीहरूको क्लस्टर झन्डै 22% भयो। अपाङ्गता भएको हेर्नुहोस् 5% भन्ने ठाउँमा 4.65% मात्रै छ। त्यहाँ पनि झेल गरियो। तथ्याङ्कमा झेल कसरी गरिन्छ म तपाईँलाई देखाउँछु। त्यहाँ पनि झेल गरियो। यो झेलको बारेमा तपाईँहरू लेख्नुहोस्, बोल्नुहोस्, कहाँ कहाँ बोल्नुहुन्छ बोल्नुहोस्। म तपाईँहरूलाई तथ्याङ्क पेस गर्दैछु, मेरो बारेमा बोल्नु पर्दैन, गजेन्द्र बुढाथोकीले कसैले नदिए पनि हुन्छ, तर 10% नागरिकको बारेमा तपाईँहरूले बोल्नुहोस्। अब हेर्नुहोस् 2074-75मा यो अपाङ्गता भएका बारेहरूको बारेमा 2074-75 आन्तरिक खुल्ला र समावेश सबै गरी कुल विज्ञापनमा जम्मा 3%लाई मात्रै अपाङ्गता भएका व्यक्तिहरूलाई सिफारिस गरिएछ। जम्मा 92 जना अपाङ्गता भएका व्यक्तिहरूको कोटा माग गरियो। त्यति माग गर्दाखेरि 4580 जनाले आवेदन दिएर दुईवटा पदमा चाहिँ आवेदन नै पुगेन। कुन कुन त्यो पनि म बताइदिन्छु तपाईँलाई। इन्जिनियरिङ सेवामा अपाङ्गता भएको व्यक्तिको आवेदन नै भएन अरे, न्याय सेवामा अपाङ्गता भएको आवेदन नै भएन भनेर उनी कोटै रद्द गरियो। यस्तोसम्म चोर काम हुन्छ यो देशमा, सबै चोर काम भनिरहेको छु तपाईँहरूलाई। यस्तोसम्म चोर तपाईँहरूले कसले बोल्नुभयो यो विषयमा, कहाँ लेख्नुभयो तपाईँहरूले यो विषयमा? के यो अन्याय भएको छैन अपाङ्गता भएका व्यक्तिहरूमाथि? अनि अपाङ्गता भएका व्यक्तिहरूमाथि तपाईँहरूले बोल्नु पर्दैन। समावेशिता भनेको महिला मात्रै, जनजाति मात्रै, जनजाति मात्रै हो। मेरो प्रस्तुति यति नै हो, धन्यवाद। अब केही छ भने यहाँहरू भन्नुहोला।